वर्षको उँभौली पर्वमा जाँदैछौँ हामी। अनि उँभौली पर्व चाहिँ यहाँभन्दा झन्डै 100 किलोमिटर भनेपछि झन्डै 1 माइल छ है। हामी अर्को सहरमा जाँदैछौँ, हजुरहरूलाई सँगै लगेर जाँदैछौँ। धेरै धेरै स्वागत छ। आशा छ हजुरहरू आराम कुशल हुनुहुन्छ। यहाँ अनि उँभौली पर्व चाहिँ यहाँभन्दा झन्डै 100 किलोमिटर भनेपछि झन्डै 1 माइल छ है। हामी अर्को सहरमा जाँदैछौँ, हजुरहरूलाई सँगै लगेर जाँदैछौँ। धेरै धेरै स्वागत छ। आशा छ हजुरहरू आराम कुशल हुनुहुन्छ। यहाँ दाजुरी लगाएर एकदम डटपट परेर किराँतीको ज्वाइँ खोकी चल्दै गर्दै हुनुहुन्छ। यतातिर सानो छोरा, ठुलो छोरा, हेलो गरिदिनुहोस् छोराहरू। ल, गाह्रो भइरहेछ, आँखा चिम्लो भइसकेको छ। हामी चाहिँ लाग्दैछौँ। अनि मैले चाहिँ धेरै गहना लाइनँ, त्यही सिम्पल किराँती झल्काउने मात्रै लगाएको छु, होइन। अनि मलाई पनि त्यति गाह्रो भइबस्छ, त्यही भएर मैले चाहिँ धेरै हेभी गहनाहरू त्यस्तो लगाएको छुइनँ, होइन। शिरबन्दीहरू लगाएन, माथि शिरफुल र जुन लगाएँ है। अरू सब अब हजुरहरूलाई बाटोको नजराहरू सँगसँगै सानो वृत्तचित्रमा लैजाँदैछौँ। धेरै धेरै स्वागत छ। हामी चाहिँ आज अलिक ढिलो भयो, खास त्यति जाने योजना थिएन, होइन। फेरि पनि है, आफ्नो हाम्रो वर्ष दिनको चाडपर्व, चाडमा जानको लागि फेरि, होइन, भेटघाट पनि हुन्छ आफन्तहरूसित, होइन, त्यसको लागि पनि हामी चाहिँ जाँदैछौँ। साइड साइडमा चाहिँ कस्तो बैशाखी फुल फुलेछ कि, सिम्फिङ फुलेर, बैशाखी फुल फुलेर कति राम्रो भएको छ है। दुवैपट्टि बैशाखी फुल र सिम्फिङ फुलेछ क्या, कति राम्रो फुलिरहेको रहेछ। मौसम अहिले त एकदमै तातिएर आएको छ है, 25 डिग्री भएको छ है। अनि तातो छ, राम्रो छ मौसम। एक हप्ता भयो है पानी परेको छैन बेल्जियममा, मतलब हामी बसेको ठाउँमा। अब आज चाहिँ बेलुका पानी पर्छ कि, कालो बादल लागिरहेको छ, आशा छ। मौसमले देखाउनु त देखाएको छ, तर कता पर्छ थाहा छैन है। कालो बादल चाहिँ लागेको छ।
Sla na 300 meter linksaf.
हामी चाहिँ अब आइपुग्यो। त्यहाँ रहेछ हल चाहिँ। ड्राइभ गरेर यहाँ हिँड्दै हुनुहुन्छ। हामी चाहिँ आइपुग्यो भनौँ न। हुन्न नि, कता त हेरिहिँडेको। सानो मान्छेको चाहिँ धेरै क्युरियोसिटी हुन्छ, उत्सुकता ज्यादा।
दिनुहुन्छ। मलाई सबै प्रोग्राम थाहा नभएकोले गर्दाखेरि नृत्यले चाहिँ नृत्य नेतृत्व गर्नुहुने साथीहरूले चाहिँ उहाँहरूलाई उल्टैबाट खासमा चाहिँ गाउँघर शुभ विवाह भयो, सफल यो शुभ कार्यहरूमा चाहिँ यसरी लाइन नै लागेर ढोलहरू बजाएर चाहिँ धेरै लामो। हजुर, देख्न सक्नुहुन्छ। विशेष गरेर माङ्पा भनेर काकी, म तपाईँलाई माइक्रोफोन यहीँ नै नजिकै छौँ। त्यही भएर तपाईँहरूले सुन्नुभएको
हाम्रो आजको प्रोग्राम चाहिँ धेरै लेटसम्म भयो।
नारायण सुमित्रा गुरुङलाई दिएर धन्यवाद दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अनि बिङ्गो खेल पनि जित्नुभयो है।
धन्यवाद। 100 युरो, 100 युरो। ल, दिदीलाई धेरै धेरै बधाई छ। लु, धन्यवाद है, आइदिनु भयो नारायणजी, धन्यवाद, आइदिनु भयो, खुसी लाग्यो।
बाई।
र आजको सुनको चिम्टीको हकदार हुनुहुन्छ बहिनी।
सुनको चिम्टी जुन
बहिनी लालिया तामाङजीले दिनुभएको छ।